फेरि पनि सबैलाई जय मसीह। स्वागत छ मण्डली, सबैजनालाई स्वागत छ। जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूलाई म हाम्रो सेवकाईमा, हाम्रो परिवारमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले अघिल्लो हप्ता हेऱ्यौँ होइन, परमेश्वरले दुईजना व्यक्तिको बारेमा भन्नुभएको छ, कसरी उनीहरूलाई विश्वासद्वारा धर्मी ठहराउनु भयो। पहिलो व्यक्ति भनेको आब्राम, दोस्रो व्यक्ति भनेको राहाब। यहाँ तपाईँले दुईटा व्यक्ति पाउनुहुन्छ, सबैमा दुई दुईटा, एउटा यहुदी जो चाहिँ आब्राम अनि विश्वासी, अनि जो चाहिँ अर्को राहाब चाहिँ जो चाहिँ अन्य जाति। एउटा पुरुष, एउटा केटा हो भने एउटा म्यान एन्ड एनदर फिमेल, एउटा मेल अनि एउटा फिमेल, एउटा म्यान एउटा वुमन। त्यहाँ तपाईँले दुईटा कन्ट्रडिक्सन तपाईँले पाउनुहुन्छ। यी दुवैजनालाई परमेश्वरले विश्वासद्वारा उहाँले धर्मी ठहराउनु भयो। यिनीहरूको असल कामद्वारा होइन, तर यिनीहरूले असल काम चाहिँ धेरै विश्वासद्वारा धर्मी ठहराएको धेरै समय पछाडि यिनीहरूले असल काम गरेको छ। जसरी हाम्रो पिता पुर्खा हाम्रो आब्रामको बारेमा बाइबलले के भन्छ भने, जब आब्रामले मोरियाको पहाडमा नि जब उसले आफ्नो छोरालाई अर्पण गर्नको लागि लगे नि, त्यो उसको निम्ति असल काम थियो। तर हामीले धेरै वर्ष हेऱ्यौँ भने, उसको पछिको समय हेऱ्यौँ भने, इसहाकको जन्म नहुँदा नै परमेश्वरले आब्रामलाई विश्वासद्वारा धर्मी ठहराउनु भएको थियो। भने पछाडि कति स्कलरले भन्छ 17 वर्ष, कति स्कलरले भन्छ 30 वर्ष। ल लगभग हामीले 17 वर्ष राख्यौँ भने पनि विश्वासद्वारा धर्मी ठहराएको 17 वर्ष पछाडि आब्रामले आफ्नो विश्वासको ठुलो काम, त्यो धार्मिकताको काम उसले प्रदर्शन गरेको छ। राहाबले विचार गर्नुहोस् त, राहाबले जब योशूको पुस्तक तपाईँले 2मा तपाईँले हेर्नुभयो भने होइन, तपाईँले पाउनुहुन्छ राहाबले एउटा कथा भनेको छ, एउटा कहानी भनेको छ, जहाँ चाहिँ इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकाल्नु हुँदाखेरि लाल समुद्र दुई भाग बनाउनु भएको। भने पछाडि इजरायलीहरूलाई मिश्र देशबाट मरुभूमिबाट जब परमेश्वरले बाहिर निकाल्नुभयो प्रतिज्ञाको देश इजरायलमा, जुन चाहिँ कनान देशमा, बाइबलले भन्छ 40 वर्ष लागे। अब तपाईँ विचार गर्नुहोस्, लगभग कति वर्षमा चाहिँ राहाबले त्यो समयमा परमेश्वरलाई विश्वास गरे, विश्वासको परिणाम उसले धार्मिकताको काम देखाएकी छिन्। त्यो भएर म तपाईँलाई भन्छु, जब हामी विश्वास गर्छौँ, विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ। ख्रीष्टको काममाथि, उहाँले सिद्धाउनु भएको क्रुसमाथि, क्रुसको कामद्वारा म धर्मी ठहरिएको छु भन्ने यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनबाट असल कामहरू बाहिर निस्किँदछ। असल काम कस्तो थाहा छ? आब्रामको लागि आफ्नो एउटै मात्र छोरा बलिदान गर्नको लागि असम्भव थियो। किनभने यदि परमेश्वरले तपाईँलाई आजको दिन तपाईँको एकजना छोरा छ या एकजना छोरी छ, एकजना सन्तान छ, परमेश्वरले भन्नुभयो तँलाई मैले यो सन्तान दिएको छु, तेरो विश्वास म जाँच गर्दैछु, तैँले आफ्नो छोरालाई या छोरीलाई अर्पण गर भन्यो भने के तपाईँ हिम्मत गर्नुहुन्छ अर्पण गर्नको लागि, बलिदानको लागि के तपाईँ तयार हुनुहुन्छ? अफकोर्स तपाईँ तयार हुनुहुन्न। तर परमेश्वरलाई आब्रामले यस्तो आफ्नो विश्वासको त्यो धार्मिकताद्वारा गनिएको विश्वासको प्रतिफल र परिणाम आब्रामले यस्तो देखाए कि आफ्नो एकलौटी पुत्रलाई पनि उसले बलिदान दिनको लागि पछि हटेन। प्रिय, त्यस्तै यदि तपाईँ विश्वासद्वारा धर्मी ठहरिएको छु भनेर विश्वास गर्नुभयो भने जीवनको जस्तै कठिनाइ परिस्थितिमा पनि तपाईँले प्रभुबाट कहिले पनि तपाईँ पछि हट्नुहुन्न। जीवनको जस्तै परिस्थितिको घडीमा पनि या अपुग हुँदा पनि परमेश्वरको राज्यमा दिनको लागि सधैँ तपाईँको हात अगाडि बढ्छ। विश्वासद्वारा धर्मी ठहरिएको छु यदि तपाईँ भन्दै हुनुहुन्छ भने, यदि विश्वास गर्दै हुनुहुन्छ भने जस्तै किसिमको रोग र बिराम लागे तापनि चङ्गाइको लागि तपाईँलाई विश्वास गर्नु धेरै सजिलो हुन्छ। कारण किन? किनभने जब आब्रामले विश्वासद्वारा, ऊ विश्वासद्वारा धर्मी ठहरियो नि, विश्वासद्वारा उसको विश्वास धार्मिकता गनियो नि, गनिँदाखेरि उसले अचम्मको कामहरू गरेको छ। हेर्नुहोस् त, त्यो भएर प्रिय म तपाईँलाई भन्न चाहन्छु, हामीले जब बाइबलमा हेऱ्यौँ भने नि, बाइबलमा हेऱ्यौँ भने कुनै पनि कुराहरू तपाईँले एक अर्कामा कन्ट्रडिक्सन तपाईँले पाउनुहुन्न। कतिले भन्छ याकुबले लेखेको र पावलले लेखेकोमा भिन्नता छ, कुनै पनि भिन्नता छैन। हामीले नबुझेको कारणले गर्दा आफैमा हामीले भिन्नता पाइरहेको छौँ। त्यो भएर यदि तपाईँलाई केही कुरामा कन्फ्युजन छ भने, तपाईँलाई कन्फ्युज नभएको कुनै पनि एउटा स्क्रिप्चर छ, कुनै पनि एउटा पवित्र शास्त्रको एउटा पद छ, जुन पवित्र शास्त्रको पदमा तपाईँ इस्टाब्लिस हुनुभएको छ, त्यो कुराले तपाईँलाई शान्ति र विश्वास दिएको छ। कुनै पनि कुरा बुझ्नुभएको छैन भने त्यो कुराको निम्ति तपाईँले परमेश्वरसँग शङ्का नगर्नुहोस्। यति मात्र तपाईँले उहाँसँग प्रार्थना गर्नुहोस्। जब तपाईँले उहाँसँग प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई बिस्तारी या परमेश्वरको जनबाट या कुनै पनि रिसोर्सबाट या काहीँबाट परमेश्वरले तपाईँलाई त्यो कुराहरू सिकाउनुहुन्छ।
तपाईँलाई थाहा छ, यो बाइबल जुन तपाईँको हातमा छ नि, यो बाइबल नि 500 वर्ष अगाडि, 500 वर्ष अगाडि आम मानिसको हातमा यो बाइबल थिएन, मात्र पोपसँग यो बाइबल हुन्थ्यो। अनि उनीहरूले जे भन्थ्यो त्यो कुरा मानिस र विश्वासीले, क्रिस्चियनहरूले मान्नु पर्थ्यो। तर तपाईँलाई थाहा छ, 500 वर्ष अगाडि अक्टोबर 31, 1517मा, 1517मा एकजना मार्टिन लुथर, जसको नाम मार्टिन लुथर, ऊ चाहिँ एउटा मङ्क हुन्छ, it's a German monk, ऊ चाहिँ एउटा भिक्षु हुन्छ। अनि he is the scholar, अनि ऊ एउटा स्कोलर पनि हो। उसले जब 95 एउटा थिसेस नि जब उसले चर्च गेटमा उसले टाँगिदिन्छ नि, टाँगिदिँदाखेरि त्यो समयदेखि मात्र नि प्रत्येकको हातमा बाइबल आउँछ। कारण किन भन्दाखेरि मार्टिन लुथरले जब अस्ति हामीले हेरेको पुस्तक हामीले हेऱ्यो होइन, रोमीको पुस्तक 1:17मा धर्मी चाहिँ विश्वासले जिउँदछ, धर्मी चाहिँ विश्वासले जिउँदछ भन्ने चाहिँ रिफर्मेसनको चाहिँ मेन फाउन्डेसन एउटा डक्ट्राइन बनेर आयो, Just shall live by faith. त्यो चाहिँ एउटा रिफर्मेसन डेमा नै अक्टोबर 31, 1517मा त्यहाँदेखि चाहिँ रिफर्मेसन डे सुरु भयो। त्यो चाहिँ सुधारको दिन सुरु भयो। सुधारको दिन किन सुरु भयो भन्दाखेरि, किनभने त्यो समयमा मानिसहरूले के सिकाएको थियो भने आफ्नो कर्मद्वारा हामी उद्धार प्राप्त गर्न सक्छौँ, हामीले उद्धारलाई किन्नुपर्छ, उद्धारको निम्ति हामीले खट्नुपर्छ, उद्धारको निम्ति हामीले कार्य गर्नुपर्छ, उद्धारको निम्ति हामीले कर्म गर्नुपर्छ, उद्धारको निम्ति हामीले तिर्नुपर्छ भन्ने शिक्षा सिकाएको कारणले गर्दाखेरि उनीहरू चाहिँ सुसमाचारदेखि धेरै टाढा थियो। तर परमेश्वरलाई धेरै धन्यवाद, परमेश्वरले मार्टिन लुथरलाई जब 95 थिसिस जब उसले लेखे नि, लेखे पछाडि उसले प्रत्येक चर्च गेटमा लगेर उसले टाँगिदियो। कारण त्यो बेलाको समयमा सोसल मिडिया थिएन। अहिले पो सोसल मिडियामा लाउँदाखेरि संसारको चारै कुना पुग्छ, त्यो समय सोसल मिडिया थिएन। तर त्यो समयमा के थियो थाहा छ? उसले 95 थिसेस चर्च गेटमा जब उसले टाँगिदियो नि, जतिजना चर्चमा आउँछ, त्यो मण्डलीमा आउँछ, तिनीहरू प्रत्येकले त्यो थिसेस पढ्यो। अनि त्यो थिसेसमा के थियो भने, त्यो थिसेसमा चाहिँ 5 सोला तपाईँले पाउनुहुन्छ। 5 सोला भनेको, sola is a Latin word for only or alone. सोला भनेको चाहिँ एउटा ल्याटिन शब्द हो जसको अर्थ मात्र वा केवल हो। हेर्नुहोस् है, उसले 95 एउटा थिसेस, 95 एउटा थिसेस उसले लेख्यो। 95 थिसेसको सबै समराइज नै आधारित चाहिँ 5वटा सोलामा थियो। अनि मैले भने सोला भनेको मात्र, किनभने त्यो समय थाहा छ, त्यो समयमा उद्धार मुक्ति चाहिँ उनीहरूले किन्नु पर्थ्यो, उद्धार मुक्तिको निम्ति चाहिँ काम गर्नु पर्थ्यो। तर जब उसले 95 थिसेस चाहिँ जब रिफर्मेसन डेमा जब उसले सुरु गरे नि, जब टाँगे नि, त्यस पछाडि चाहिँ सुरु भएको छ मण्डलीको सुधार। सायद यदि मार्टिन लुथरले त्यो काम नगरेको भए अझै हामी बिचिएको हुने थियौँ, सायद कतिजनाको यहाँ उद्धार मुक्ति हुने थिएन, यसरी परमेश्वरको काम संसारभरि हुने थिएन। मलाई एउटा विश्वास छ, पवित्र आत्माको काम नि पेन्टिकस्टको दिनमा त्यहाँबाट ठुलो सुरु भयो, त्यहाँबाट ठुलो सुरु भयो। त्यस पछाडि मलाई लाग्छ रिफर्मेसन डेदेखि नै पवित्र आत्माको दोस्रो काम सुरु भएको छ। अनि मलाई विश्वास छ अब परमेश्वरले अन्तिम फसल उहाँले कटानी गर्दै हुनुहुन्छ। अब झन् ठुलो परमेश्वरको पवित्र आत्माको काम, एउटा रिभाइभल, एउटा जागृति मैले हाम्रो मानिसहरूमा मात्र होइन, सारा संसारमा क्रिस्चियनहरूमा भएको मैले आत्मामा देख्दैछु। अब मैले भने 5वटा सोला छ, त्यो 5वटा सोला चाहिँ म तपाईँलाई पढेर सुनाउँछु। यहाँ हेर्नुहोस्, the solas of reformation. पहिलो सोला स्क्रिप्चर भनेको चाहिँ इङ्ग्लिसबाट मैले यता लेख्छु, उताबाट नेपालीबाट स्क्रिप्चर एलोन, धर्मशास्त्र मात्र। सोला क्रिस्टस, क्राइस्ट एलोन, ख्रिस्ट मात्र। सोला ग्रेटिया, ग्रेस अन्ली, अनुग्रह मात्र। सोला फिडे, फेथ एलोन, विश्वास मात्र। Soli Deo Gloria, for the glory of God alone, परमेश्वरको महिमाको लागि मात्र। देख्नुभयो, जब मार्टिन लुथरले रिफर्मेसन ल्याए नि, रिफर्मेसन ल्याउँदाखेरि उसले 95वटा थिसेस लेखे, तर ती 95वटा थिसेस चाहिँ 5वटा सोलामा विभाजित भएको थियो। त्यो सोला के हो रे? पहिलो सोला स्क्रिप्चर भनेको चाहिँ धर्मशास्त्र मात्रै, सोला क्रिस्टोस, ख्रिस्ट मात्र, आमेन। सोला ग्रेटिया, अनुग्रह मात्रै, सोला फिडा, विश्वास मात्रै, सोली डी ग्लोरिया, परमेश्वरको महिमाको निम्ति मात्रै। जति पनि सुसमाचार छ नि, यी सुसमाचार नै हाम्रो उद्धार सुसमाचार यी पाँचवटा सोलामा विभाजित भएको छ। विचार गर्नुहोस्, के हो रे पाँचवटा सोला? धर्मशास्त्र मात्र, ख्रिस्ट मात्र, अनुग्रह मात्र, विश्वास मात्र, परमेश्वरको महिमाको निम्ति मात्र। फेरि तपाईँले भन्नुहोस् त, यहाँ मसँग भन्नुहोस् त, पहिले के हो रे? नेपालीबाट भन्नुहोस्, धर्मशास्त्र मात्र, ख्रिस्ट मात्र, नेक्स्ट अनुग्रह मात्र, विश्वास मात्र, परमेश्वरको महिमाको लागि मात्र। यी पाँचवटामा हामी इस्टाब्लिस भएको छौँ। तर बिचमा जब मार्टिन लुथरले यी प्रचार गर्यो, ठुलो रिफर्मेसन सुरु भयो, होइन? सुधारको दिन त्यहाँबाट ठुलो क्रिस्चियन डममा सुरु भयो। तर भइसके पछाडि फेरि बिचमा आएर त्यस्तो मानिसहरू थपियो, ताकि फेरि उद्धार प्राप्त गर्नको लागि हामीले कर्म गर्नुपर्छ। अहिले हामीले हेरौँ न, कतिवटा सम्प्रदायमा हामीले हेरौँ न, उद्धार विश्वासद्वारा पाइन्छ, तर उद्धारलाई कायम राख्नुको लागि, सधैँ लानुको लागि काम गर्नुपर्छ। तपाईँले भनेको सुन्नु पाउनुभएको छ कि छैन? कुनै पनि कुराले नि प्रिय, यदि सायद उद्धार हाम्रो कर्मले हो भने, यदि कर्मले हो भने ख्रिस्टले नहुनुपर्छ। यदि ख्रिस्टले हो भने हाम्रो कर्मले हुनु हुँदैन। किनभने पावलले आफै मेन्सन गरेको छ एफिसीको पुस्तक 2 को हामी 8 र 9 हामी जाउँ, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। For by grace you have been saved through faith, that not of yourself, it is the grace of God, not of works, lest anyone should boast. हेर्नुहोस् त, यहाँ पावलले के भनिरहेको छ, हामीले उद्धार कसरी पायौँ? हामीले उद्धार अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पायौँ। अनि यहाँ बाइबलले के भन्छ, यो के हो? यो हामी आफैबाट होइन, यो हाम्रो कर्महरूबाट होइन, यो त परमेश्वरको वरदान हो। It is the gift of God. उद्धार के, what is salvation? What is salvation? It is a gift of God. परमेश्वरको यो के हो? वरदान हो, परमेश्वरको उपहार हो। परमेश्वरको उपहार हो भने यो उपहारलाई हामीले सधैँ धन्यवाद हामीले दिइराख्नुपर्छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने म जस्तो पापीलाई परमेश्वरले उद्धार गर्नुभयो, म जस्तो पापीलाई परमेश्वरले नरकबाट छुटाउनुभयो, म जस्तो पापीलाई अनन्तको मृत्युबाट परमेश्वरले छुटाउनुभयो। त्यो भएर यदि हाम्रो कर्मबाट हो भने मानिसले के गर्नेछ अरे? घमण्ड गर्नेछ। के गर्नेछ? घमण्ड गर्नेछ। तपाईँले देख्नुभएको छ संसारको मान्छेहरू या संसारको जति पनि आफ्नै विधि विधान या धर्मशास्त्रको जति पनि कुल मानिसहरू छ नि, ती मानिसहरू सधैँ आफ्नो कर्ममा घमण्ड गर्छ। कारण किन थाहा छ? किनभने मैले पुण्य गरेको छु, मैले धर्म गरेको छु र मैले कर्म गरेको छु र मैले उद्धार पाएको छु। तर त्यो तलकै हेर त पापी, त्यसले उद्धार पाएको छैन, त्यसले कर्म गर्दैन, त्यो नीच छ, त्यो तल खसेको छ, त्यो एकदम तल खसेको छ, त्यो नरकै जान्छ। त्यो दृष्टिकोणले हेर्छ। त्यस्तै हाम्रो विश्वासीमा पनि त्यही दृष्टिकोण भावना छ, त्यो हेर त पापी। तर म तपाईँलाई भनौँ, प्रभु येशूले नि, प्रभु येशूलाई एउटा नामीकरण दिएको छ फरिसीले। के हो थाहा छ? पापीहरूको मित्र हो, उहाँ पापीहरूको मित्र हुनुहुन्छ। किनभने थाहा छ, प्रभु येशूले भन्नुभयो रोगीहरूलाई वैद्यको खाँचो हुन्छ। बुझ्नुभयो? सिक पिपललाई मात्र डक्टरको खाँचो हुन्छ, बिरामीलाई मात्र डक्टरको खाँचो हुन्छ। यदि हामी आफूलाई पापी छौँ भनेर स्वीकार गर्दैछौँ अन्य जाति हुँदाखेरि, प्रभु येशूले भन्नुहुन्छ म नै तिम्रो लागि उद्धारकर्ता हुँ। जब हामीले उद्धारकर्तालाई हामी विश्वास गर्छौँ नि, ताकि विश्वासको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले सित्तैमा एउटा वरदान स्वरूप हामीले पाएको छौँ। यहाँ कोही पनि व्यक्ति नि आफ्नो कर्मले गर्दाखेरि उद्धार पाएको छैन, सबै येशूमाथि राखेको विश्वासले, किनभने अनुग्रहद्वारा विश्वासद्वारा हामीले उद्धार पाएको छौँ। यो मानिसहरू आफैबाट होइन। यदि सायद हाम्रो शरीर कसरी बनेको छ तपाईँलाई भनौँ, हाम्रो शरीर यस्तो तरिकाले बनेको छ, यो शरीरले नि जहिले पनि श्रेय खोज्छ, यो शरीरले जहिले पनि महिमा खोज्छ, के कुराको पनि जहिले पनि क्रेडिट खोज्छ।
किनभने यो शरीरमा यस्तो एउटा पापमय स्वभाव छ नि, पापमय स्वभाव बास गरेको कारणले गर्दाखेरि सधैँ यो शरीर उचालिन चाहन्छ। यो शरीर कहिले पनि निहुरिन चाहँदैन। जब आराधनाको समयमा हात उचालो भन्दा यो शरीरले हात उचाल्न मान्दैन। परमेश्वरको नाउँलाई पुकारो, प्रभु यीशुको नाउँलाई प्रशंसा गरौँ भन्दा यो मुखले खोल्न चाहँदैन। कारण किन? बोल्दाखेरि पनि बोलेको पनि पैसा जान्छ कि जस्तो यो शरीरले गर्छ। अनि यो शरीरले महिमा लिएको कारणले गर्दा कि त महिमा पुरै शरीरले लिनु पर्यो, कि त महिमा सधैँ हामीले येशूलाई दिनु पर्यो। यदि तपाईँले आफ्नो शरीरमा अलिकति महिमा लिनुभयो भने, यदि अलिकति महिमा पनि नि त्यो ख्रिस्टले चाहनुहुन्न। किनभने परमेश्वरले हाम्रो उद्धारको काम चाहिँ सबै उहाँले आफ्नो पुत्रमा राखिदिनु भयो, हामीमा केही पनि राखिदिनु भएन। त्यो भएर आज कोही पनि यो संसारमा भएको कोही मानिसले पनि मैले उद्धार कर्मदेखि पाएँ, असल कामहरूद्वारा पाएँ भनेर घमण्ड नगरोस् भनेर उहाँले उद्धार चाहिँ येशूमा मात्र राखिदिनु भयो। सबैले भन्नुहोस् त आमेन। तपाईँ आफ्नो कर्मले उद्धार पाउनुभएको छैन। स्वर्गीय तपाईँ जानुहुन्छ, त्यो तपाईँको आफ्नो कर्मले होइन। स्वर्गीय अनन्तको निम्ति तपाईँको घर छ, त्यो तपाईँले कमाएको होइन। ख्रिस्टले तपाईँको निम्ति क्रुसमा कमाइदिनु भएको त्यो धन हो। आमेन। अनि सधैँ परमेश्वरलाई धन्यवाद दिइराख्नुहोस्। आमेन। परमेश्वरलाई सधैँ तपाईँले धन्यवाद दिइराख्नुहोस्। हेर्नुहोस् त, सुसमाचार केमा आधारित छ? यी पाँचवटा सोलामा आधारित छ। के अहिले हामीले यो पाँचवटा सोला हामीले के जीवनमा हामीले देखिरहेका छौँ? के साँच्चै तपाईँले साँचो सुसमाचार तपाईँले सुनिराख्नु भएको छ? सुनिराख्नु भएको छ? जब यी कुराहरू प्रचार गरिन्छ नि, प्रचार गर्दाखेरि मानिसले के भन्छ थाहा छ? झुटो शिक्षा भन्छ। हो कि भन्नुहोस् त? तपाईँलाई सायद कति ठाउँ तपाईँ अभर पर्नुभएको छ। तपाईँ कुन चर्च जानुहुन्छ? Fragrance of Christ church. तपाईँको पास्टर को? जोसेफ राई। चर्च त सुनिन चिनिन, ठिकै छ। पास्टर जोसेफ राई, पास्टर जोसेफ राई तपाईँलाई अर्कै दृष्टिकोणले हेर्छ। भन्नु बित्तिकै अनि तपाईँलाई भन्छ तपाईँ झुटो शिक्षामा हुनुहुँदो रहेछ, तपाईँ झुटो शिक्षा, पास्टर जोसेफ झुटो शिक्षा। सुन्नुहोस्, तपाईँले उसलाई जवाफ दिनुहोस्। पास्टर जोसेफले अहिलेसम्म कहिले पनि बाइबल बाहिर प्रचार गरेको छैन। पास्टर जोसेफले प्रचार गर्दा 5 सोलामा प्रचार गर्छ। त्यो सोला भनेको के हो? यस्तो हान्ने सोला होइन, त्यो मार्ने सोला होइन, जन्तु मार्ने सोला होइन। 5 सोलामा प्रचार गर्नुहुन्छ। उहाँले कहिले आफ्नो महिमा लिनुहुन्न, परमेश्वरको महिमाको निम्ति प्रचार गर्नुहुन्छ। उहाँले सिर्फ ख्रिस्ट प्रचार गर्नुहुन्छ, उहाँले सिर्फ अनुग्रह प्रचार गर्नुहुन्छ, सिर्फ उहाँले धर्मशास्त्र प्रचार गर्नुहुन्छ, सिर्फ उहाँले विश्वास प्रचार गर्नुहुन्छ, सिर्फ उहाँले परमेश्वरको महिमाको निम्ति प्रचार गर्नुहुन्छ। उहाँले म र आफ्नो उहाँ भन्ने प्रचार गर्नुहुन्न। यदि कोही व्यक्तिले तपाईँलाई झुटो शिक्षा भन्दै हुनुहुन्छ भने नि तपाईँले विचार गर्नुहोस्, उसको जीवन तपाईँले राम्ररी जाँच्नुहोस् कि ख्रिस्टलाई महिमा दिने उसको जीवन छ कि अहङ्कारले भरेको छ। त्यति मात्र होइन, उसको परिवार हेर्नुहोस्, त्यति मात्र होइन, उसको व्यक्तिगत जीवन र बाहिरको सेवकाई हेर्नुहोस्। आज हामीलाई जब मानिसले देख्छ नि, हामी पारदर्शी छौँ। जस्तो मलाई तपाईँले बाहिर देख्नुहुन्छ, म भित्र त्यस्तै छु, सिसा जस्तो छर्लङ्ग छु। यो मेरो आफ्नो कर्मले होइन, यो कोसिसले होइन, ख्रिस्टको अनुग्रहले। आमेन। ख्रिस्टको अनुग्रहले मलाई यो सम्मान बनाउनु भएको, यो मेरो आफ्नो कोसिसले होइन प्रिय। म नम्र बनिन्छु भनेर होइन, तर उहाँले गर्नुभएको मेरो जीवनमा यो काम हो। Praise the Lord. त्यही भएर सुसमाचार जब हामी प्रचार गर्छौँ नि, प्रचार गर्दा या सुन्दाखेरि यो 5 सोलामा यदि इस्टाब्लिस भएको छैन भने हामी साइड ट्र्याक जाँदैछौँ। सुन्दै हुनुहुन्छ? यदि हामीले यो 5 सोलामा इस्टाब्लिस भएको छैन, जुन चाहिँ मार्टिन लुथरले रिफर्म ल्यायो नि, जब रिफर्मले त्यो दिनदेखि चाहिँ अहिलेसम्म यो 5 सोलामा नै इस्टाब्लिस भएको छ। र कुन कुन ठाउँमा तपाईँले यो 5 सोलाहरू तपाईँले पाउनुहुन्छ होइन, पाउँदै याद गर्नुहोस् जुन रिफर्मेसन चाहिँ मार्टिन लुथरले लिएको। आमेन। परमेश्वरलाई धेरै धन्यवाद। यदि सायद मार्टिन लुथरले यो काम नगरेको भए, उसले त्यो बेलामा यो काम गर्नुभएको छ नि, आफ्नो ज्यानको बाजी राख्नु परमेश्वरको निम्ति। हेर्नुहोस् त, अनि अहिले त हामीलाई सजिलो छ अनुग्रह प्रचार गर्न लागि। मान्छेले हामीलाई झुटो शिक्षा भन्छ, उनीहरूले पहिले पो ढुङ्गा हानेर मार्थ्यो, तरबारले हान्थ्यो, अहिले त सोसल मिडियामा हानिरहेको छ। तर सुन्नुहोस्, म तपाईँलाई भन्छु, मलाई कोर लागेको छ, दागले लुतो अलिकति चिलाउँदा केही हुँदैन। यदि सारा शरीरमा कोर लागेको छ भने नि, मान्छेले मलाई भनेर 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 नि जिउभरि मेरो कोर लागेको छ। अनि तपाईँको अलिकति त्यो दाग चिलाइ र कनाइले मलाई केही पनि गर्ने छैन। सायद यदि म ढल्ने भए सायद हिजो ढल्थेँ होला, सायद म यदि त्यो कुराले गर्दा पछि सर्ने भए सायद म पछि सरेको हुन्थेँ होला, यदि मेरो आफ्नो समाज शक्ति र मेरो बलमा। तर थाहा छ, मलाई भित्र एउटा कुराले जहिले शक्ति दिन्छ, मलाई भित्र एउटा कुराले जहिले पनि समातिराख्छ, पवित्र आत्मा हुनुहुन्छ।
उहाँले मलाई समातिराख्नुहुन्छ। त्यो भएर म कहिले रोकिँदिनँ। प्रचार गर्ने क्रममा ख्रीष्टको महिमाको निम्ति अनुग्रह, विश्वास, उहाँको महिमाको लागि म कहिले पनि मेरो जीवन म पछि हटाउँदैन। त्यही भएर पावल एकदम स्ट्रिक्ट छ। हेर्नुहोस् त, तपाईँलाई एउटा कुरो म भन्छु, गलतीको पुस्तक जब तपाईँले पढ्नुभयो भने नि त्यहाँ तपाईँले पाउनुहुन्छ, गलतीको पुस्तकमा पावलले के भन्छ भने, ए मूर्ख गलती हो, तिमीहरूलाई कसले मनी लगायो? तिमीहरू यति मूर्ख छौ भन्ने मलाई थाहा थिएन। तिमीहरू आत्मामा सुरु गरेर शरीरमा शेष गर्छौ। हेर्नुहोस् त, अब गलतीको मण्डलीको के त्यस्तो ठुलो पाप र अपराध थियो होला ताकि पावलले मूर्ख समेत उसले भनेर उसले सम्बोधन गर्यो, ओ फुलिस गलसियन, फुलिस मूर्ख गलती हो, तिमीहरूलाई कसले मोहनी लगायो? तिमीहरूलाई कसले फकाइ फुल्लै गर्यो? तिमीहरूलाई कसले तिमीहरूलाई यति धेरै मोहनी लगाएको, मोहित बनायो कि यसले कुरा लगायो कि तिमीहरू यति मूर्ख भयो, तिमीहरू आत्मामा सुरु गरेर शरीरमा अन्त्य भइरहेको छौ। आत्माबाट तिमीहरू सुरु गर्यौ र तिमीहरूले शरीरमा टुङ्गाइरहेको छौ। हेर्नुहोस् प्रिय, म तपाईँलाई भन्छु, हाम्रो शरीर नि यस्तो हुन्छ कि जति तपाईँले अनुग्रहको सुसमाचार यो 5 सोलाको बारेमा प्रचार सुन्नुहोस्, जुन कुराले तपाईँलाई जीवन दिइरहेको हुन्छ, तर केही समय तपाईँले यो कुरा नसुन्नुहोस् र अर्को कुरा सुन्नुहोस्, यो आत्माको कुरालाई तपाईँले बिर्सेर शरीरमा तपाईँ लागिहाल्नुहुन्छ। हो किन भन्नुहोस् त? कतिजनालाई सोध्नुहोस्, यो मण्डलीबाट सरुवा भयो, अर्कै सेवकाईमा उहाँहरू स्थापित हुनुभयो, उहाँहरूलाई तपाईँले प्रश्न गर्नुहोस्, तपाईँले के अझै प्रभु भोज खाँदै हुनुहुन्छ भनेर सोध्नुहोस् त। उनीहरूको प्रश्न के आउँछ? कहिले छोड्यो, कहिले छोड्यो। यहाँ हुँदाखेरि आत्मा कुराहरू सुन्यो, आत्मा कुरा सुन्दाखेरि आत्मामै लागिराख्यो, आत्मामै लागिराख्यो। तर जब छोड्यो नि, छोड्ने बित्तिकै शरीर कुरामा हामी लागिबस्छौँ। त्यही भएर यो शरीर यस्तो हुन्छ, कोही बेला शरीरको कुरा सुन्नुको लागि छिट्टो अगाडि सर्छ, किनभने यो शरीरले आफ्नो महिमा, श्रेय, क्रेडिट लिन चाहन्छ, तर यो शरीरले कहिले पनि परमेश्वरको महिमा लिन चाहँदैन। त्यो भएर हामीले कहिले पनि आत्माबाट सुरु गरेर शरीरमा हामीले अन्त्य गर्नु हुँदैन। अहिले हेर्नुहोस् त, यो कुरा पनि भइरहेको छ। जब हामी प्रचार गर्छौँ, प्रचार गर्दाखेरि आत्मा कुरा प्रचार गर्छौँ। आत्माको कुरा के हो? किनभने उहाँको वचन आत्मा हो अनि आत्मा चाहिँ जीवन र शक्ति हो। जब हामी अन्य जातिलाई प्रचार गर्छौँ, कहिले पनि हामी तपाईँले काम गर्नुपर्छ, असल काम, उद्धारलाई बचाइराख्नु लागि यो गर्नुपर्छ भनेर कहिले पनि भन्दैनौँ। तर मात्र हामी के भन्छौँ थाहा छ? प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँमा विश्वास गर्नुहोस्, उहाँले तपाईँको पाप क्षमा गर्नुहुन्छ, तपाईँको जति पनि रोग र बिराम उहाँले निको पार्नुहुन्छ, प्रभुले विश्वास गर्नुहोस् त। जब हामी आत्मा कुरा भन्छौँ, तर अन्तिममा हामी के गर्छौँ थाहा छ? शरीरमा अन्त्य गर्छौँ। जब मण्डली आउँछ, मण्डली आए पछाडि त्यो कुरालाई भुलेर हामी डुस एन्ड डन्स, हामी व्यवस्थाको कुराहरू उसलाई थपिबस्छौँ। हेर्नुहोस् त, हामीले के गरिरहेका छौँ? आत्मामा सुरु गरेर शरीरमा शेष गरिरहेका छौँ। त्यही भएर पावलले गलतीको मण्डलीलाई हेर्नुहोस् है, यदि गलतीको पुस्तक तपाईँले राम्ररी त्यसको पृष्ठभूमि बुझ्नु भएन भने गलतीको पुस्तक तपाईँलाई बुझ्नु गाह्रो हुन्छ। म तपाईँलाई छोटो पृष्ठभूमि यसको ब्याकग्राउन्ड म तपाईँलाई भन्छु। गलतीको मण्डलीलाई नि पावलले सायद लगभग मलाई लाग्छ एक महिना अगाडि या केही हप्ता अगाडि गलतीको मण्डलीलाई सायद पावलले अनुग्रहको सुसमाचार प्रचार गरेर गएको थियो। तर जब प्रचार गरेर गयो नि, गइसके पछाडि, पावल गइसके पछाडि फेरि अर्को मानिसहरू आयो सुसमाचार लिएर, अनि उनीहरूले प्रचार गर्यो, अनि पावलको सुसमाचारलाई उसले काटिदियो, उनीहरूले काटिदियो। अनि पावलको सुसमाचार काटिदिइसके पछाडि उनीहरूको सुसमाचार विश्वास गरेर गलतीको मण्डली फेरि हिँड्न लागे। त्यही भएर गलतीको मण्डलीले पाप र अपराध गरेको थिएन, तर यही अपराध गरेको थियो कि ख्रीष्टको सुसमाचारलाई उनीहरूले भुलेर अर्कै सुसमाचारमा उनीहरू स्थापित भइसकेको थियो। त्यही भएर गलती पुस्तक तपाईँले 1:6 पढ्नुभयो भने पावलले के भन्छ भने, म अचम्म लागिरहेको छु, म छक्क परिरहेको छु। I Marvel भनेको चाहिँ म एकदम छक्क परिरहेको छु, म चाहिँ तीन छक्कै, नेपालले भनेको चाहिँ तीन छक्कै परिरहेको छु कि ख्रीष्टको अनुग्रहमा बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू किनै भिन्नै सुसमाचारमा लागिरहेको छौ। कुनै कुनै सुसमाचार भिन्नै सुसमाचार छ, कुनै कुनै सुसमाचार जुन सुसमाचार चाहिँ ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्दैछ। हेर्नुहोस् है प्रिय, तपाईँलाई म भन्छु, अस्ति हामीले हेऱ्यौँ परमेश्वरको शक्ति चाहिँ केमा छ? सुसमाचारमा छ। केमा छ? परमेश्वरको शक्ति सुसमाचार छ। अनि विश्वास गर्ने सबैको निम्ति मुक्ति ल्याउँदछ, त्यसले मुक्ति ल्याउँदछ होइन, सोटरिया, त्यसले सोटरिया ल्याउँदछ। अब हेर्नुहोस्, सुसमाचारले हाम्रो जीवनमा सोटरिया ल्याउँछ भने, तर पावल यहाँ भनिरहेको छ भिन्नै सुसमाचार तिमीहरू लागिरहेको छौ। सुसमाचार एउटै मात्र छ, the gospel. I am not ashamed of the gospel. The means definite article. The भनेको is only one. जब कुनै पनि एउटा इङ्ग्लिसको नि, नेपालीको छ मलाई थाहा छैन, ON लाग्यो भने it can be anything, but तर द लाग्यो भने डेफिनेट आर्टिकल, जुन आर्टिकलमा जब द लाग्छ, the Mount Everest भन्यो भने नि, the Mount Everest भनेको कुनै पनि माउन्ट एभरेस्ट छैन, the highest mountain. जब हामी EST लाग्छ नि, द लाग्छ अगाडि, अनि द लागिसके पछाडि एउटै मात्रै हुन्छ। सुसमाचार एउटै मात्रै छ। कतिवटा छ सुसमाचार? एउटै मात्रै छ। ख्रिस्ट कतिवटा छ भन्नुहोस् त? ख्रिस्ट कतिवटा छ? एउटै मात्र छ। आमेन। प्रभु कतिवटा हुनुहुन्छ? एउटै मात्र हुनुहुन्छ। परमेश्वर कतिवटा हुनुहुन्छ? एउटै मात्र परमेश्वर हुनुहुन्छ। सुसमाचार पनि एउटै मात्र छ। सुन्नुभयो? सुसमाचार कतिवटा छ? एउटै मात्र छ। अनि यो सुसमाचार चाहिँ यदि तपाईँले अथेन्टिक गस्पेल स्वर्गबाट आएको सुसमाचार तपाईँले सुन्नु भएन भने तपाईँको जीवनमा सोटोरिया आउँदैन। बुझ्नुभयो? तपाईँको जीवनमा सोझो आउँदैन, तपाईँको जीवनमा येसा आउँदैन, तपाईँको जीवनमा यशुवा आउँदैन प्रिय, यदि अथेन्टिक गस्पेल सुन्न भने। त्यही भएर पावलले कहिले पनि सम्झौता गरेको छैन सुसमाचारमा। सुन्नुहोस् प्रिय, पावलले नि यति धेरै यो सुसमाचार यति धेरै उसले यस सुरक्षा गरेको छ, प्रोटेक्ट गरेको छ, उसले नि मेरो सुसमाचार भनेर सम्बोधन गरेको छ। रोमीको पुस्तक 16मा तपाईँले हेर्नुभयो भने परमेश्वरले चाहिँ विश्वास लाग्यो र यो मेरो सुसमाचार पावलले भन्छ। बुझ्नुभयो? 12जना चेलाहरू थियो, 12जना चेलाहरू प्रभु येशूसँग सेवकाईमा 3.5 वर्ष शरीरमा उहाँसँग रहे। प्रभु येशूको मृत्यु, प्रभु येशूको हरेक क्रुसको कार्यहरू सबै देखे। तर देखे तापनि नि प्रभु येशूले नि एकजना व्यक्तिलाई चुन्नुभयो जसको नाम पावल हो। पावल चाहिँ ईश्वर निन्दा गर्ने व्यक्ति थिए, खेदो गर्ने, अरूलाई सतावट गर्ने, ख्रिस्टलाई विश्वास गर्नेहरूलाई जेलखानामा लाने, मारपिट, स्टिफेनको मृत्युमा पनि ऊ संलग्न भएको व्यक्ति, ऊ हत्यारा पनि थिए। तर थाहा छ पावलले के भन्छ? परमेश्वरको सत्य सिद्धान्तको आधारित, पावलले के भन्छ? सत्य सिद्धान्तको आधारित परम धन्य परमेश्वरको महिमित सुसमाचार चाहिँ मलाई सुम्पिन परमेश्वरलाई विश्वास लाग्यो। हेर्नुहोस् त, मलाई सुम्पिन, त्यो तपाईँले पहिलो तिमोथी 1:12 तपाईँले पाउनुहुन्छ। पावललाई चाहिँ परम धन्य परमेश्वरको सत्य सुसमाचार चाहिँ पस्किन, प्रयोग गर्न, बताउन चाहिँ परमेश्वरले पावललाई उहाँले चुन्नुभयो। अनि पावलले के भन्छ? यी कुराहरू कोही मानिसले मलाई सिकाएको होइन। हेर्नुहोस् है, यी कुरा मलाई कसले सिकाएको होइन, न त मैले आफै सिकेको, यी चाहिँ मलाई स्वर्गीयबाट सिधै प्रकट गरिएको। परमेश्वरले पावललाई सुसमाचार चाहिँ स्वर्गीयबाट सिधै उहाँले प्रकाश दिनुभएको, स्वर्गीयको प्रकाश पाएर पावलले यी सुसमाचार लेखेको। त्यो भएर पावलले भन्छ, सुसमाचार सुनाउनदेखि म शरमाउँदिनँ। हेर्नुहोस् त, आज हामीले कस्तो सुसमाचार सुनिरहेको छौँ। अनि पावलले फेरि गलातीको पुस्तक अघि मैले भने 1:7 तपाईँले पाउनुहुन्छ, यस्तो सुसमाचार जुन सुसमाचारले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्छ। जब तपाईँले नि व्यवस्थाको कुराहरू नि अनुग्रहमा मिसाउनुहुन्छ नि, अनुग्रहलाई तपाईँले भ्रष्ट पार्दै हुनुहुन्छ। बुझ्नुभयो? त्यो भएर पावलले फेरि के भन्छ, मैले प्रचार गरेको सुसमाचार विपरीत कोही मानिसले या स्वर्गबाट आउने स्वर्गदूतले प्रचार गर्यो भने ती श्रापित होस्। म फेरि पनि भन्छु, हामीले प्रचार गरेको सुसमाचारको विपरीत कोही मानिसले प्रचार गर्यो भने ती श्रापित होस्। यहाँ हेर्नुहोस् त, दोब्बर श्रापको बारेमा पावलले यहाँ लेखेको छ, डबल अनाथिमा। अनाथिमा भनेको चाहिँ कर्स हो। हेर्नुहोस् है, कर्स हो। हेर्नुहोस् त, यदि पावलले प्रचार गरेको सुसमाचार विपरीत नरकबाट आउने दूतले भन्दैन, स्वर्गबाट आउने दूतले पो त, या कोही मानिसले प्रचार गर्यो भने त्यो के होस् अरे? आशिषित होस्। के भन्छ पावलले? श्रापित होस्। मैले धेरै वर्ष अगाडि निर्णय गरेको प्रिय, 12-13 वर्ष अगाडि मैले निर्णय गरेँ, परमप्रभु तपाईँको श्राप म चाहन्न, तपाईँबाट श्राप आएको म चाहन्न, मानिसले मलाई खेदो गरोस् तर म तपाईँको श्राप म आउन चाहन्न, दिन आउन चाहन्न।
फेरि परमेश्वरले डाइरेक्ट श्राप गर्नुभएको होइन। तपाईँले अर्कै कुरा विश्वास गरेको कारणले गर्दाखेरि तपाईँको जीवनमा तपाईँले अनुमति दिनुभयो, श्रापलाई ढोका खोल्नुभयो, अनुमति दिनुभयो, त्यो भएर श्राप आएको। यो श्राप भनेको थाहा छ? थुइया भनेको श्राप हामी सोच्छौँ नि, यो श्राप भनेको एकदम डेन्जर कुरा हो। तपाईँले आफ्नो व्यक्तिगत जीवनमा हेर्नुहोस् न, तपाईँको परिवारमा के हुँदैछ। तपाईँले आफ्नो व्यक्तिगत जीवनमा हेर्दै हुनुहोस् न, बाहिरभित्र तपाईँको के भइरहेको छ, ती सबै श्राप हुन् प्रिय। जुन कुरा तपाईँलाई मन पर्दैन, जुन कुरा तपाईँलाई लाग्छ यो कुरा चाहिँ सृष्टिमा थिएन होला, परमेश्वरको इच्छा होइन होला, तर मेरो जीवनबाट किन अहिलेसम्म गएको छैन, मेरो परिवारबाट यो कुन कुरा टलेर गएको छैन, अझैसम्म मेरो जीवन र मेरो परिवारमा किन यस्तो हुँदैछ, तपाईँलाई त्यो कुराहरू छ अझै, ती सबै श्राप हुन्। म डिटेल भन्न चाहन्न। डबल अनाथिमा हेर्नुहोस्, डबल। तर यदि हामीले उहाँको सुसमाचारलाई, अथेन्टिक सुसमाचारलाई हामीले विश्वास गऱ्यौँ भने दोब्बर श्रापको साटो हामी दोब्बर आशिषित हुन्छौँ। सबैले भन्नुहोस् त आमेन। दोब्बर आशिषित हुन्छौँ। त्यही भएर तपाईँ ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस्। तपाईँले कुन सुसमाचार सुन्दै हुनुहुन्छ? स्वर्गीयको सुसमाचार सुन्दै हुनुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्। मान्छेले तपाईँलाई झुटो शिक्षा भने तापनि होइन, सबैभन्दा पहिले नि तपाईँले धर्मशास्त्रमा आउनु खाँचो छ। बाइबलले के भन्छ? ए प्रिय, कागले कान लग्यो भन्दै नि कागको पछि दौडिनु मूर्खता हो। आफ्नो कान चाहिँ पहिले समात्नुपर्छ। त्यसले त्यो भन्छ, ए हो र, त्यतै जाने। त्यसले त्यो भन्छ, हो र, त्यतै जाने। त्यसले त्यो भन्छ, हो र, त्यतै जाने, यतै जाने, त्यतै जाने। हुँदैन प्रिय। जुन कुरा तपाईँले सुन्दै हुनुहुन्छ नि, त्यसले तपाईँको जीवनमा नि धेरै काम गर्छ र तपाईँको जीवनलाई यसले निर्माण गर्छ। आमेन, हालेलुया। यसले तपाईँलाई जीवन दिन्छ। Praise the Lord, आमेन। तपाईँले के सुसमाचार सुन्दै हुनुहुन्छ? अथेन्टिक सुसमाचार, स्वर्गीयबाट आएको सुसमाचार तपाईँले सुन्दै हुनुहुन्छ। त्यही भएर यी सुसमाचार चाहिँ मैले भने 5 सोलामा विभाजित भएको छ। त्यो के के अरे? त्यो के के अरे? धर्मशास्त्र मात्रै, ख्रिस्ट मात्रै, अनुग्रह मात्र, विश्वास मात्र, परमेश्वरको महिमाको लागि मात्र। आमेन। यो 5 सोलामा, जब यी 5 सोलामा इस्टाब्लिस भएको छैन भने नि त्यो सुसमाचार हामीले कहिले पनि सुन्नु हुँदैन। यदि तपाईँलाई बोझ दिन्छ, यदि तपाईँलाई केही कुराहरू दिन्छ भने त्यो कुरा हामीले सुन्नु हुँदैन। अनि अघि मैले फेरि भने, हामी चाहिँ विश्वासद्वारा धर्मी ठहरिएको। विश्वास चाहिँ हामीले कोमा गऱ्यौँ? येशूमा हामीले गऱ्यौँ। हामीले यो साउन्ड बक्सलाई विश्वास गरेर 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 हामी धर्मी ठहरेको होइन। कुनै पनि वस्तुलाई, कुनै पनि व्यक्तिलाई होइन, मात्र येशूलाई हामीले विश्वास गरेर हामी धर्मी ठहरेको। नेक्स्ट हामी जुन छ पहिलो दोस्रो कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तक 5:21ले भन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई हाम्रो खातिर पाप बनाउनु भयो। केजिभी भर्सन म पढ्छु। For he has made him to be sin for us who knew no sin, that we might be made the righteousness of God in him. अब यहाँ हेर्नुहोस् ल, मैले तपाईँलाई यहाँ ग्रिक शब्द, मैले दुईवटा शब्द लिएको छु। नेपालीमा पनि दुईवटा शब्द बनाऊ भन्ने शब्द छ। एउटा के हो भने हामी उहाँमा परमेश्वरको धार्मिकता बनाऊ, एउटा बनाऊ भयो, यसलाई इङ्ग्लिसबाट मेड भन्छ। अनि अर्को चाहिँ के भन्छ भने पाप नचिन्नु हुनेलाई हाम्रो खातिर पाप बनाउनु भयो। यो दुईवटा बनाउनु भयो भन्ने छ नि, मेड भन्ने शब्द छ नि, यो मेड भन्ने शब्द हामीले नेपालीमा या कुनै पनि भाषामा बनायो भन्ने शब्द हामी सायद सरल तपाईँलाई लाग्छ होला, तर यो मेड भन्ने शब्द नि जुन यो केजिभी भर्सनमा पहिलो मेड र दोस्रो छ नि second made, it has a different meaning. अनि यो पनि एकदम एकदम यसको पनि रहस्य छ। पहिलो मेडलाई के भन्छ? पोइयो भन्छ। हेर्नुहोस् है, POIEO, पोइयो भनेको चाहिँ which means to fashion. It has a idea of creating something beautiful. Wow, पोइयो भनेको चाहिँ it's fashion, to fashion भनेको चाहिँ परमेश्वरले हामीलाई फेसन, हेर्नुहोस् है फेसन, अनि अर्को टु क्रिएट समथिङ ब्युटिफुल, त्यो नराम्रो कुरामा केही सुन्दर कुराहरू सृजना गर्नु। अर्को शब्दमा यसलाई के भन्छ भने आर्ट पनि भन्छ, to create a new things, अरू कुनै पनि नयाँ कुरा बनाउनु। अब यहाँ हेर्नुहोस् ल, जब हामी यो सन्दर्भमा नि यो मेड भन्ने शब्द बनाउनु भयो भन्ने शब्द जब हामी प्रयोग गर्दाखेरि, हामीले यो कन्टेक्स्टमा हामीले सुन्दाखेरि आफूलाई कस्तो कस्तो लाग्छ। अरे, हाम्रो निम्ति पाप बनाउनु भयो, येशूलाई हाम्रो निम्ति को बनाउनु भयो? पाप बनाउनु भयो। ए भन्नुहोस् है, बनाउनु भयो। यो पोइयो भनेको चाहिँ फेरि फेसन, पाप पनि फेरि सन्दर्भ केमा छ? फेसनसँग छ। तर म तपाईँलाई भन्छु प्रिय, यसमा ठुलो रहस्य छ। परमेश्वरले येशूलाई हाम्रो निम्ति पाप बनाउनु, पाप पोइयो उहाँले बनाउनु भयो। हेर्नुहोस्, परमेश्वरले हामीलाई यस्तो धेरै औधी प्रेम गर्नुभयो कि उहाँले यति धेरै औधी प्रेम गर्नुभयो। हामी पापी थियौँ, पापमा हामी डुबेको थियौँ। हामीलाई कोही मानिसले या कुनै बल शक्तिले त्यहाँबाट बाहिर लिन सक्थेन। संसार र हामी शैतानको पन्जामा थियौँ, जहाँ त्यो पन्जाबाट हामी कहिले पनि छुटकारा हुन सक्थेनौँ। तर परमेश्वरले आफ्नो पुत्रलाई उहाँले पठाउनु भयो, उहाँले मार्नुभयो, उहाँले रगत बगाउनु भयो र उहाँले हाम्रो खातिर पाप बनाउनु भयो। हेर्नुहोस् त, उहाँले पाप बनाउनु भयो, पापबाट उहाँले हामीलाई फेसन बनाउनु भयो, एउटा सुन्दर चिज बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई पापबाट उहाँले के गर्नुभयो? एउटा सुन्दर एउटा वस्तु बनाउनु भयो। अब यो पोइयो भन्ने शब्द नि, यो पोइयो भन्ने शब्द चाहिँ एउटा फाउन्डिङ वर्ड पनि हो। पोइमाको एउटा फाउन्डिङ वर्ड हो। पोइमा भन्ने शब्द तपाईँले अघि हामीले एफिसी 2को 8देखि 9 हेऱ्यौँ। अब हामीले एफिसी 8को, सरी, एफिसी 2को हामी 10 हेरौँ। त्यहाँ तपाईँले एउटा वर्कम्यानसिप भन्ने एउटा शब्द पाउनुहुन्छ, एउटा सृजना भन्ने शब्द पाउनुहुन्छ। त्यो सृजना भन्ने शब्दलाई चाहिँ ग्रिक भाषाबाट पोइमा भन्छ। अनि यो पोइमा भनेको नि, सुन्नुहोस्, यो पोइमा भनेको चाहिँ पोइयोको फाउन्डिङ वर्ड हो, जुन चाहिँ मूल एउटा शब्द पोइयो, पोइयोबाट चाहिँ फर्म भएको एउटा निर्माण भएको शब्द चाहिँ पोइमा हो। अनि यो पोइमा चाहिँ इङ्ग्लिस वर्डमा, इङ्ग्लिस शब्दमा ट्रान्सलेट गरिएको शब्द पोएम हो, जुन चाहिँ कविता हो। सो ब्युटिफुल छ प्रिय, हेर्नुहोस् है। नेक्स्ट हामी जाउँ त, नेक्स्ट हामी जाउँ। किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले अघिबाटै ती तयार गर्नुभएको थियो। For we are his workmanship, created in Christ Jesus for good works, which God prepared beforehand that we should walk in them. यहाँ हेर्नुहोस्, यो वर्कम्यानसिप छ नि, यो वर्कम्यानसिपलाई ग्रिक भाषामा पोइमा भन्छ। सुन्नुभयो? यो पोइमा चाहिँ कुन शब्दबाट आएको भने अघि हामीले हेऱ्यौँ, परमेश्वरले येशूलाई के बनाउनु भयो? पाप बनाउनु भयो। त्यो बनाउनु भयो भन्ने शब्द चाहिँ पोइयो हो भने परमेश्वरले हामीलाई त्यहाँबाट फेसन गर्नुभयो, एउटा नयाँ कुरा सृजनु भयो। त्यही शब्दको फाउन्डिङ वर्ड चाहिँ के हो भन्दाखेरि पोइमा हो। अनि पोइमाको अर्थ तपाईँलाई थाहा छ? पोइमाको अर्थ नि पोएम भनेपछि कविता हो। हेर्नुहोस् त, कविता। अब कविताले के गर्छ थाहा छ? कविताले नराम्रो कुरालाई कहिले विश्लेषण गर्दैन। कविताले जहिले पनि सुन्दरताको विश्लेषण गर्छ। त्यही भएर बुक अफ पोएमको तपाईँले किताब नै तपाईँले श्रेष्ठ गीतमा तपाईँले हेर्नुहोस् त, त्यहाँ यति धेरै प्रेमी र प्रेमिकाको भाका जोडिएको छ। त्यहाँ गीतहरू तपाईँले पाउनुहुन्छ। एमेन। त्यो चाहिँ सोलोमनले लेखेको गीत हो। त्यो गीतहरूको गीत भन्छ। सोलोमनले लेखेको ती गीतहरू हुन्। त्यो भएर परमेश्वरले हामीलाई जब उहाँले सृजनु भयो नि, सृजनु शब्दलाई पोइमा भन्छ। परमेश्वरले हामीलाई यस्तो एउटा सुन्दर रूपमा सृजनु भएको छ। त्यो सुन्दर के हो थाहा छ? उहाँको उत्कृष्टता, उहाँको सुन्दरता र उहाँको महिमा घोषणा गर्नको लागि परमेश्वरले हामीलाई बनाउनु भयो। आमेन, हालेलुया। परमेश्वरले हामीलाई कसरी बनाउनु भयो? To proclaim his beauty, his excellent, amen, his glory. परमेश्वरको महिमा हामीलाई प्रोक्लेम गर्न, उच्चारण गर्न, हाम्रो जीवनबाट प्रकट गर्न परमेश्वरले हामीलाई सृजना गर्नुभएको छ। प्रिय सुन्नुहोस्, संसारमा हामी छौँ, हामी संसारको होइनौँ। संसार जस्तो हामी ढाँचामा हामी जिउनु हुँदैन। संसारको जस्तो तरिकामा हामी बस्नु हुँदैन। संसारको मान्छेले जस्तो हामीले खानु हुँदैन। उनीहरूले जे पाए त्यही खान्छ। पास्टर जोसेफ, परमेश्वरले मलाई विरोध गर्नुहुन्छ। केमा विरोध गर्नुहुन्छ? परमेश्वर चाहनुहुन्न मैले जाँड रक्सी खाएको। सुन्नुहोस्, परमेश्वरले नि तपाईँलाई जाँड रक्सी खाएकोमा विरोध गर्नुभएको होइन। थाहा छ परमेश्वरले के कुरामा विरोध गर्नुभएको? किनभने परमेश्वरले यो कुरामा डाहा र विरोध गर्नुभएको, किनभने परमेश्वर तपाईँ लामो आयु बाँचेको चाहनुहुन्छ। केही असर छैन, केही कुरा छैन। सायद तपाईँले राम्रो कुरा खानुभयो भने त्यसमा खुसी हुनुहुन्छ, किनभने यदि नराम्रो कुरा तपाईँले खाँदै हुनुहुन्छ भने तपाईँले परमेश्वरको शरीरलाई ढाल्दै हुनुहुन्छ। यो शरीर नि फेरि पनि संसारमा तपाईँले पाउनुहुन्न प्रिय। एउटा शरीर परमेश्वरले हामीलाई उहाँको एउटा लिभिङ पोएम, एउटा जीवित कविताको निम्ति उहाँले हामीलाई सृजना गर्नुभएको छ। We are his living poem, amen, to proclaim his excellence, his beauty. यो संसारमा वेरेभर we go, हामी जहाँ जान्छौँ त्यहाँनिर परमेश्वरको महिमा प्रकट गर्न, परमेश्वरको एउटा जीवित कविता हुनको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको छ प्रिय। त्यो भएर हामी संसार जस्तो हुनु हुँदैन, संसारसँग हामी मेलमिलाप गर्नु हुँदैन, संसारको ढाँचामा हामी चल्नु हुँदैन, संसार जस्तो एउटै एउटै जुवामा भएर हामी नारिनु हुँदैन। परमेश्वरले तपाईँलाई विरोध गर्नुभएको होइन प्रिय, परमेश्वरले तपाईँलाई डाहा गर्छ। अनि जो व्यक्तिले प्रेम गर्छ नि त्यसमा डाहा हुन्छ। त्यो डाहा पनि थाहा छ, तपाईँ नबिग्रोस्, तपाईँको जीवन नफसियोस्, तपाईँको जीवन नाश नहोस्, तपाईँको अजानमा तपाईँको मृत्यु नहोस्, शैतानले तपाईँको जीवनमा एडभान्टेज टेक नगरोस् भनेको परमेश्वर चाहनुहुन्छ। आमेन। तर तपाईँको खुसीमा परमेश्वर खुसी हुनुहुन्छ। तर त्यो नराम्रो कुराहरू खाएर नराम्रो सङ्गतमा गएर नि तपाईँको जीवन कहिले पनि खुसी हुँदैन। जीवनको भरपूर्ण सन्तुष्ट तपाईँले येशूमा मात्रै पाउनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। एकजना अन्य जाति साथीले मलाई भन्दै थियो, तिमी त खाँदैनौ पनि, तिमी त रमाइलो गर्दैनौ, के तिम्रो जीवन बोरिङ छैन? मलाई भन्दै थियो। अनि मैले मेरो साथीलाई भने, साथी हेर, तिमीले यो जीवन चाखेको छैनौ, यो जीवन जस्तो मजा जीवन कुनै छ र? तर तिमीले यो जीवन चाहिँ चाखेको छैनौ। आएर चाखा यो जीवन कति रमाइलो छ, आएर चाखा यो जीवन कति आशिष छ, आएर चाखा यो जीवन कतिको धन्य छ, आएर चाखा यो जीवन कति जिउनको लागि, एमेन, जिउनको लागि कति कति एउटा आनन्दको कुराहरू छ। उसलाई मैले भने, ऊ छक्कै पर्दै थियो, यो लाइफ बोरिङ होइन, Christian life is not boring life. यो बोरिङ लाइफ होइन प्रिय, तर यो रेजरेक्टेड लाइफ हो, यो पुनरुत्थान पाएको जीवन हो। आमेन। अनि यो जीवनले प्रभुको सधैँ हामीले महिमा गर्नुपर्छ। हालेलुया। प्रभु के गर्नुपर्छ? हामीले महिमा गर्नुपर्छ। So we are the living poem. हामी चाहिँ एउटा जीवित कविता हौँ। परमेश्वरले हामीलाई सृजनु भएको के को लागि? संसारको उत्पत्ति हुन अगाडि नै परमेश्वरले हामीलाई सृजनु भएको, राम्रो कामको लागि हामीलाई सृजनु भएको। हालेलुया। परमेश्वरले हामीलाई के गर्नुभएको? सृजनु भएको। परमेश्वरले हामीलाई बनाउनु भएको। उहाँले हामीलाई के गर्नुभयो? उहाँले हामीलाई बनाउनु भयो। हेर्नुहोस्, हामी नि बनिएको मानिस होइन, तर बनाएको मानिस हौँ। फेरि म भन्छु, हामी बनिएको मानिस होइन। कतिले भन्छ, oh I'm a self made man, म चाहिँ आफै बनिएको मानिस हो, मैले यो गरेँ त्यो गरेँ, म आफै बनिएको। सुन्नुहोस्, हामी बनिएको होइन, तर हामीलाई बनाइएको। हामीलाई सृष्टिकर्ता परमेश्वरले हामीलाई बनाउनु भएको। हामीले आफूले नि जति नै तपाईँले कोसिस गर्नुहोस् न, तपाईँले आफूले आफूलाई कहिले सुधार्न सक्नुहुन्न, आफूले आफूलाई तपाईँले कहिले बनाउन सक्नुहुन्न। त्यो भएर हाम्रो जीवन चाहिँ जसले हामीलाई बनाउनु भयो उहाँलाई हामीले अर्पण गर्नुपर्छ सुधार्नुको लागि। सबैले भन्नुहोस् त आमेन। उहाँलाई हामीले अर्पण गर्नुपर्छ, उहाँलाई हामीले जिम्मा दिनुपर्छ हाम्रो जीवन सुधार्नको लागि। त्यो भएर पावलले भन्छ, पाप नचिन्नु हुनेलाई हाम्रो निम्ति उहाँले पाप बनाउनु भयो। हेर्नुहोस् त, उहाँले पाप बनाउनु भयो ताकि परमेश्वरको धार्मिकता हामी बनाऊ भनेर। हेर्नुहोस् त, प्रभु येशूले पाप चिन्नु भएको थिएन। पावलले भन्छ, the man of intelligence, पावलले भन्छ, एकदम बुद्धिको धनी व्यक्तिले भन्छ, येशूले के गर्नुभएको थिएन? उहाँले पाप चिन्नु भएको थिएन। अ म्यान अफ एक्सन, पत्रुसले भन्छ, जो चाहिँ एकदम कार्य, एकदम हतारिने, एकदम काम गरिहाल्ने, कान पनि झट्टै काटिदिइहाल्ने, तरवार फुत्ते निकालेर काटिदिइहाल्ने, पानीमा पनि हाम फालिहाल्ने। हेर्नुहोस् त, the man of action, what he said, उहाँले कुनै पनि पाप गर्नुभएको थिएन। यो न the man of love, John the man of love, the apostle of love, उसले के भन्छ? उहाँमा पाप थिएन। हेर्नुहोस् त, उहाँले पाप गर्नुभएको थिएन, उहाँमा पाप थिएन, उहाँले पाप चिन्नुभएको थिएन, तरै पनि उहाँले हाम्रो निम्ति येशूलाई क्रुसमा पाप बनाउनु भयो। कारण किन थाहा छ? परमेश्वरको धार्मिकता हामी बनाऊ भनेर। आमेन। त्यो भएर आज हामी सबैसँग येशूलाई विश्वास गर्नेहरू सबैसँग थाहा छ, हामीसँग ख्रीष्टको धार्मिकता छ। ख्रीष्टमा परमेश्वरको हामीलाई उहाँले धर्मी, उहाँको धार्मिकता उहाँले हामीलाई बनाउनु भएको छ। Praise the Lord, hallelujah. हामी कति धेरै आशिषित व्यक्तिहरू प्रिय, हामी कति धेरै आशिषित व्यक्ति हौँ। जब परमेश्वरले हामीलाई बनाउनु भयो नि, उहाँले बनाउनु हुँदाखेरि चाहिँ, उहाँले जब हामीलाई बनाउनु भयो नि, जब उहाँले हामीलाई बनाउनु भयो नि, बनाउनु हुँदाखेरि चाहिँ थाहा छ प्रिय, उहाँले हामीलाई नयाँ सृष्टिमा बनाउनु भयो। यो पोइमाको अर्थ के हो भने, यो पोइमाको अर्थ हामी अगाडि जाउँ त। यहाँ तपाईँले मेड, पोइयो तपाईँले पाउनुभयो, which means to fashion, it has the idea of creating something new. अनि तपाईँले अर्को who knew no sin, he that we might made the righteousness of God in him, जसले पाप जान्नुभएको थिएन त्यो अगाडि बनाउनु भयो भने त तपाईँले पोइयो पाउनुभयो। तर जब तपाईँले हामीलाई धार्मिकता, परमेश्वरको धार्मिकता बनाउनु भयो, परमेश्वरको धार्मिकता बनाउनु भयो भन्ने शब्द तपाईँले जब पाउनुहुन्छ नि, त्यसलाई चाहिँ ग्रिक भाषाबाट गाइनोमाई भन्छ। Ginomai means, which means to come into being or to come into existence. To come into being भनेको चाहिँ केही कुरा बनाउनु भयो, and to come in existence भनेको चाहिँ केही कुरा अस्तित्वमा ल्याउनु भयो। अब हेर्नुहोस्, यसको अर्थ के हो भने, गाइनोमाईको अर्थ के हो भने, परमेश्वरले हामीलाई के बनाउनु भयो? ख्रिस्टमा उहाँको धार्मिकता बनाउनु भयो। हेर्नुहोस् है, परमेश्वरले हामीलाई ख्रिस्टमा उहाँको धार्मिकता बनाउनु भयो। यो बनाउनु भयो भन्ने शब्द एक्ज्याक्टली तपाईँले अघि हेर्नुभयो, गाइनोमाई। गाइनोमाईको अर्थ चाहिँ के हो भने, यसको चाहिँ हामी अस्तित्वमा थिएनौँ, तर उहाँले अस्तित्वमा ल्याउनु भयो। भन्नु खोजेको चाहिँ यसलाई केसँग हामी जोड्न सकिन्छ भने नयाँ सृष्टिसँग या नयाँ जन्म या नयाँ गरी जन्मिनुमा सन्दर्भमा हामी जोड्न सकिन्छ। किनभने जब तपाईँले येशूलाई विश्वास गर्नुभयो नि, येशूलाई विश्वास गर्नु बित्तिकै तपाईँको पाप क्षमा भयो। पाप क्षमा हुनु बित्तिकै तपाईँमा परमेश्वरको धार्मिकता ख्रीष्ट येशूद्वारा आएको छ। त्यो तपाईँको विश्वास गर्नुहोस्। किनभने एफिसीको पुस्तक तपाईँले 4:24 तपाईँले पाउनुहुन्छ, परमेश्वरको स्वरूपमा साँचो पवित्रता र धार्मिकतामा उहाँले हामीलाई सृजनु भयो, उहाँले हामीलाई सृष्टि गर्नुभयो। हेर्नुहोस् त, जब तपाईँ जन्मिनु भयो नि, तपाईँ जब जन्मिनु भयो नि, तपाईँ जन्मिनु हुँदाखेरि चाहिँ परमेश्वरको साँचो पवित्रता र धार्मिकतामा परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो, नयाँ गरी जन्मिनु भयो। भने पछाडि यो गाइनोमाईको अर्थ चाहिँ एक समय तपाईँ एक्सिस्टेन्ट थिएन, तपाईँको अस्तित्व थिएन, तपाईँको कुनै पनि अस्तित्व नभएको कारणले गर्दाखेरि जब तपाईँले येशूलाई विश्वास गर्नुभयो, विश्वास गर्दाखेरि नि तपाईँको फेरि अस्तित्वमा परमेश्वरले लिनुभयो, परमेश्वरले फेरि तपाईँलाई नयाँ गरी जन्माउनु भयो। त्यही भएर जब तपाईँ नयाँ गरी जन्मिनुभयो नि, नयाँ गरी जन्मिँदाखेरि चाहिँ तपाईँले विश्वास गर्नुहोस्, तपाईँ परमेश्वरको पवित्रता र धार्मिकतामा जन्मिनु भएको छ। आमेन। त्यही भएर पवित्र आत्माको तपाईँमा छाप किन लागेको छ भन्दाखेरि, वन्स तपाईँ नयाँ गरी जन्मिनुभयो, नयाँ गरी जन्मे पछाडि तपाईँसँग चाहिँ ख्रिस्टको धार्मिकता छ। तपाईँसँग जस्तो ख्रिस्टको धार्मिकता छ, त्यो धार्मिकता तपाईँमा भएको कारणले गर्दाखेरि, हेर्नुहोस्, तपाईँमा भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई नयाँ आकार दिनुभयो, नयाँ कुरा तपाईँबाट सृष्टि गर्नुभयो। त्यो भएर हामीले धार्मिकताको बारेमा एकदम हामीले ख्याल गर्नुपर्छ है। धार्मिकताको बारेमा यो टिचिङ एकदम पावरफुल छ। अनि यो टिचिङलाई शैतानले जहिले पनि आक्रमण गर्नु खोज्छ। बुझ्दै हुनुहुन्छ? यो कुरालाई आक्रमण गर्नु खोज्छ। पावलले के भन्छ भने रोमीको पुस्तक तपाईँले 10 तपाईँले पढ्नुभयो भने परमेश्वरको धार्मिकताको बारेमा अजान भएको कारणले गर्दा तिनीहरूले आफ्नै धार्मिकता स्थापित गरे र परमेश्वरको धार्मिकताको अधीनमा तिनीहरू रहेनन्। फेरि म तपाईँलाई भन्छु, परमेश्वरको धार्मिकताको बारेमा उनीहरू अजान रहेको कारणले गर्दा उनीहरूले आफ्नो धार्मिकता स्थापित गरे र परमेश्वरको धार्मिकताको अधीनमा उनीहरू रहेनन्। हेर्नुहोस्, परमेश्वरको धार्मिकताको अधीनमा उनीहरू रहेनन्। कसरी भन्दाखेरि उनीहरूले आफ्नो धार्मिकता कायम गरे, आफ्नो धार्मिकतालाई उनीहरूले स्थापना गरे। यदि हामी आफ्नो धार्मिकता स्थापना गर्छौँ भने हामी परमेश्वरको धार्मिकताको अधीनमा हामी रहँदैनौँ। हेर्नुहोस् है, अनि जो व्यक्ति परमेश्वरको धार्मिकताको अधीनमा रहँदैन त्यो व्यक्ति घमण्ड हुन्छ। त्यही भएर नम्रहरूलाई मात्र अनुग्रहको खाँचो छ प्रिय। सुन्नुभयो, परमेश्वरको वचन तपाईँले पढ्नुहोस् न, नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। त्यही भएर हामी नम्र हुनुपर्छ प्रिय, हामी नम्र हुनुपर्छ। अनि कतिजनाले भन्छ ठिकै छ, परमेश्वरको धार्मिकता विश्वासद्वारा आउँछ, तर हामीले आफ्नो धार्मिकता पनि कायम राख्नुपर्छ, हामीले पनि आफ्नो धार्मिकताको काम गर्नुपर्छ। जब मान्छेले मिसाउँछ नि, मान्छेले हेर्नुहोस् त, थप्छ, मिसाउँछ, अलिकति उछिटाउँछ, अलिकति कोल्चेटाउँछ, अलिकति साइड लगाउँछ। पावलले के भन्छ, के तिमीलाई थाहा छैन अलिकति खमिरले ढिकालाई खमिर बनाउँछ?
अलिकति नराम्रो साइड ट्र्याकले नि, जब मान्छेले आफ्नो अलिकति के कुरा थप्छ नि, थाहा छ तपाईँलाई, खमिर सुसमाचारमा ल्याउँछ। त्यही भएर तपाईँले याद गर्नुहोस्, अथेन्टिक प्योर गस्पेल हामी प्रत्येकले सुन्नु आवश्यक छ। प्योर गस्पेल सुन्नु हामी आवश्यक छ। यदि तपाईँले आफ्नो धार्मिकता स्थापित गर्नुभयो भने तपाईँ थाहा छ परमेश्वरको धार्मिकताको अधीनमा तपाईँ रहनुहुन्न। अनि यदि परमेश्वरको अधीनमा, परमेश्वरको धार्मिकताको अधीनमा यदि रहेनौँ भने त्यो जस्तो डेन्जर कुरा कुन हो भन्नुहोस् त? पावलले भन्छ, तपाईँले एफिसीको पुस्तक 3 पढ्नुभयो भने, मेरो धार्मिकता जुन चाहिँ आफ्नो कामबाट निकालेको धार्मिकता चाहिँ एउटा फोहोर मैला तुल्या जस्तो हो, एउटा फोहोर हो, मैला हो जुन परमेश्वरले मन पराउनुहुन्न। तर परमेश्वरबाट आएको, उहाँबाट विश्वासद्वारा आएको चाहिँ मेरो निम्ति साँचो धार्मिकता हो। विश्वासद्वारा आएको चाहिँ हाम्रो साँचो धार्मिकता। मैले यो किन भन्दैछु थाहा छ प्रिय? किनभने थाहा छ, हामी नि जब हिँड्ने क्रममा हामी परमेश्वरको आज्ञा पालन गर्न चाहन्छौँ, परमेश्वरसँग सधैँ हामी परमेश्वरको हरेक कुराहरू हामी पालन गर्न चाहन्छौँ, तर चाहँदा चाहँदै पनि कोही बेला यो शरीर लड्छ, किनभने हामी शरीरमा छौँ। नचाहँदा नचाहँदा पनि यो शरीरले या मनले या व्यवहारले या बोलीले हामीलाई धोका दिन्छ। त्यो धोका दिएको बेला हामीले आफूलाई केले परिभाषा दिने? शैतानले नि सधैँ मौका खोज्छ विश्वासीमा। जब विश्वासी असफल हुन्छ, त्यो असफलताद्वारा शैतानले विश्वासीलाई परिभाषा गर्छ, तँ को होस् भनेर, तँ अधर्मी होस्। जब विश्वासी लड्छ या विश्वासी कोही बेला अलिकति साइड ट्र्याक जान्छ या कोही बेला अनाज्ञाकारिता हुन्छ, त्यस पछाडि शैतानले आएर भन्छ तँ यो होस्, तँ यो होस्। त्यो भएर हामीलाई शैतानले कहिले पनि डिफाइन नगरोस्। Devil always wants to define because of our action, of our behavior, हाम्रो व्यवहारसँग, हाम्रो या बोली वचन या हरेक कुराहरू हुन्छ नि, त्योद्वारा शैतानले हामीलाई परिभाषा दिन चाहन्छ। तर सुन्नुहोस्, हाम्रो नि परिभाषा नि कसले पनि दिने होइन, हाम्रो परिभाषा चाहिँ परमेश्वरको वचनले दिने हो। यदि परमेश्वरको वचनले विश्वासद्वारा धर्मी ठहरेको छस् भन्छ भने हामी सधैँ धर्मी छौँ। आमेन। सधैँ हामी के छौँ? धर्मी छौँ। अनि यो कुरा तपाईँले सधैँ विश्वास गर्नुहोस्। कोही बेला तपाईँ लड्नुहोला या तपाईँ कोही बेला उठ्नुहोला। धर्मी जन सातपल्ट लडे तापनि धर्मी जीवन सातपल्ट उठ्छ। त्यो भनेको फेरि गनेर सातपल्ट हुनु पर्यो मैले भन्नु खोजेको होइन। सात भनेको नम्बर अफ पर्फेक्सन। जब तपाईँ लड्नुहुन्छ फेरि तपाईँ उठ्नुहुन्छ। Amen. Praise the Lord. Hallelujah, hallelujah. त्यही भएर हामीले विचार गरौँ प्रिय, हामीले विचार गरौँ। परमेश्वरको धार्मिकता हाम्रो कर्मद्वारा हामीले पाएको छैनौँ, हाम्रो कामद्वारा हामीले पाएको छैन। रोमीको पुस्तक हेर्नुहोस् त, नेक्स्ट हामी जाउँ त रोमीको पुस्तक 5:19 भन्छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजनालाई पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताले धेरैजना धार्मिक बनाइनेछन्। For as by one man's disobedience many were made sinners, so also by one man's disobedience many will be made righteous. जब परमेश्वरले नि मानिस बनाउनु भयो नि, मानिस बनाउनु हुँदाखेरि उहाँले दुईटा मानव उहाँले जातिको सङ्घीय प्रमुख बनाउनु भयो। त्यसलाई के भन्छ? Man's federal head, human federal रेसको चाहिँ परमेश्वरले दुईटा मानव एउटा सङ्घी उहाँले प्रमुख बनाउनु भयो। एउटा टु फेडरल हेड तपाईँले पाउनुहुन्छ अफ ह्युमन रेस। पहिलो भनेको चाहिँ आदम। को हो? आदम। सबैले भन्नुहोस् त, आदम। आदमलाई परमेश्वरले पहिलो एउटा फेडरल हेड बनाउनु भयो, एउटा सङ्घीय प्रमुख मानव जातिको बनाउनु भयो भने परमेश्वरले फेरि दोस्रो मानिस बनाउनु भयो। उहाँ को हुनुहुन्छ? येशू। बाइबलले भन्छ उहाँ चाहिँ दोस्रो आदम हुनुहुन्छ। बुझ्नुभयो? उहाँ दोस्रो आदम हुनुहुन्छ। उहाँ दोस्रो आदम भएको कारणले गर्दाखेरि पहिलो आदममा जे थियो मानिस त्यो भयो, दोस्रो आदममा जे हुनुपर्ने थियो मानिस त्यो भयो। यहाँ हेर्नुहोस्, जब हामी जन्म्यौँ नि, हामी जन्मिँदाखेरि हामी पहिलो आदमबाट जन्म्यौँ। सुन्दै हुनुहुन्छ? हामी सबै पहिलो आदमबाट जन्म्यौँ। पहिलो आदमबाट जन्मिँदाखेरि हामी पापमा जन्म्यौँ। हेर्नुहोस् है, राजा दाउदले भन्छ मेरो आमाले मलाई पापमा गर्भधारण गरेन्। हेर्नुहोस् है, राजा दाउदले भन्छ म जब जन्मेँ म पापमा जन्मेँ, मेरो आमाले मलाई पापमा गर्भधारण गरेन्। जब मान्छे संसारमा जन्मिन्छ नि, जन्मिँदाखेरि ऊ पापी जन्मिन्छ। हेर्नुहोस् है, संसारको मानिसहरू नि उनीहरूले पाप गरेर पापी भएको होइन। अनि हामी उनीहरूलाई दोष लाउनु, उनीहरूलाई जज गर्नु, न्याय गर्नु, हामी विश्वासी कति उयो छौँ है। त्यो पापी मान्छेले पाप गर्यो भने हामी खण्डन गर्छौँ। मातेको मान्छेले मातेको जस्तो एक्टिङ गर्दाखेरि, स्वभाव गर्दाखेरि के हामी त्यसमा खण्डन गर्ने हो किन? मातेकोले आखिर मातेको जस्तो एक्टिङ गर्छ, स्वभाव गर्छ भने उनीहरू पापमै जन्मेको, उनीहरू पाप गरेर पापी भएको होइन, तर उनीहरू स्वभावै पापी भएको कारणले उनीहरूले पापको कामहरू गर्छ। उनीहरूलाई सुन्नुहोस्, हामीले खण्डन गरेर, उनीहरूलाई हामीले दोष लाएर, उनीहरूको विरोधमा हामी उठेर उनीहरूलाई हामी जित्न सक्दैनौँ। मात्र येशू ख्रीष्टको सुसमाचारद्वारा यो संसार हेर्नुहोस् त, दिनदिनै अन्धकार, घोर अन्धकारले छाइरहेको छ। अहिले हेर्नुहोस् त, मोरालिटीको त कुरै छोड्यो, नैतिकताको त कुरै छोड्यो। मान्छेले के भन्छ, असललाई खराब, खराबलाई असल भनिरहेको हुन्छ। अरूले यो कुरालाई नैतिकताको कुराहरू अहिले संसारबाट हटिसकेको छ। मानवताको कुरा झन् संसारबाट हटिसकेको छ प्रिय। यो संसार अन्धकारमा डुबिरहेको छ, तर थाहा छ त्यो अन्धकारमा डुबेको मानिसलाई मात्र आशा अनुग्रहको सुसमाचारमा छ। किनभने अनुग्रहको सुसमाचारले मात्रै येशूलाई देखाउँदछ र उहाँ उद्धारकर्ता हुनुहुन्छ, पापबाट बचाउनुहुन्छ भनेर हामी प्रचार गर्छौँ। जब हामी जन्म्यौँ, हामी जन्म्दाखेरि केमा जन्म्यौँ अरे? पाप स्वभावमा जन्म्यौँ। कसरी तपाईँ भन्नुहुन्छ? तपाईँको नानी हेर्नुहोस् न, तपाईँको नानी कति वर्षको छ? 2 वर्षको छ। मेरो जिफानलाई डाहा गर्नु, ईर्ष्या गर्नु, जेलस गर्नु सिकाउनु पर्दैन, लोभ गर्नु सिकाउनु पर्दैन, रिस गर्नु सिकाउनु पर्दैन। अहिले पनि रिसाउँछ हौ। अघि बिहान म भन्दा ठुलो करायो, अनि ऊभन्दा म ठुलो कराएको, अनि भनेर मलाई अङ्गलो मार्दै थियो। अनि मैले बुझेँ, ए उसको स्वर ठुलो भयो भने त ऊ ठुलो हुने रहेछ, उसको भन्दा स्वर मेरो ठुलो हुनुपर्ने रहेछ, ऊ सानो हुने रहेछ भने मैले चाल पाएँ। अनि त्यो मलाई अङ्गलो हानेर चुप्पो बसेँ, नत्र ठुलो ठुलो ऊ मात्रै रिसाउँदै कराइरहेको थियो। उसलाई मैले सिकाएँ, ओ प्रिया, म त्यस्तो कुरा सिकाउन चाहन्न मेरो छोरालाई। तर यो कहाँको? आदमबाट आएको स्वभाव हो। जब हामी जन्म्यौँ, हामी पापमा जन्म्यौँ। फेरि तपाईँ भन्नुहुन्छ, Pastor Joseph, it is unfair. तपाईँ कसरी, how dare you telling that I am born in sin? कसरी म पापमा जन्मेँ? तपाईँ कति सक्षम हुनुहुन्छ, म पापमा, isn't that unfair? के यो अन्यायपूर्ण भएन र पास्टर? ठिकै छ, यो यदि तपाईँलाई अन्यायपूर्ण भयो भने तपाईँलाई म एउटा कुरा भनौँ, यदि तपाईँको हजुरबा नि 3 वर्षको उमेरमा मरेको भए नि तपाईँ आज यहाँ हुनुहुन्थेन। छक्कै पर्नु होला, मेरो हजुरबा 3 वर्षको उमेरमा मर्नुभयो भने म यहाँ हुने थिइनँ। मेरो हजुरबा पनि म 3 वर्षको हुँदा मर्नुभएको। अनि तपाईँ भन्नुहुन्थ्यो होला अन्यायपूर्ण भयो। यो अन्याय होइन, यो जीवनको तथ्य हो प्रिय। This a fact of life. बुझ्नुभयो? त्यो भएर जब आदमबाट जन्मिने नि हरेक पापी छन्, बाइबलले भन्छ। आदमबाट जन्मिने के छन्? हरेक पापी छन्। कसैले भन्नु पाउँदैन म 40 वर्षको विश्वासीको छोरा हो, छोरी हो, मैले ग्रहण गर्नु पर्दैन। होइन, जन्मिँदा पापमा जन्मेको छ, उसले येशूलाई विश्वास गर्नुपर्छ। म पास्टरको छोरा हो, मैले पानीको बप्तिस्मा लिनु पर्दैन। अह, धार्मिकता पालन गर्नुको लागि प्रत्येकले गर्नुपर्छ। धार्मिकता पालन गर्नुको लागि प्रत्येकले ग्रहण गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? सबैले ग्रहण गर्नुपर्छ। त्यो भएर जब आदमबाट जन्म्यो नि प्रत्येक मानिस पापमा जन्मियो। तर येशूबाट जो मान्छे जन्मिन्छ नि ऊ साँचो पवित्रता धार्मिकता जन्मिन्छ। सबैले भन्नुहोस् त आमेन। तपाईँ पहिले कोबाट जन्मिनु भन्नुहोस् त? आमाको गर्भ। आमाको गर्भ भनेको आदमबाट तपाईँ जन्मिनु भयो। आदमबाट तपाईँ जन्मिनु भयो, तपाईँ पापमा जन्मिनु भयो। तर जब तपाईँले येशूलाई विश्वास गर्नुभयो नि, येशूलाई विश्वास गर्नु बित्तिकै नै तपाईँ नयाँ सृष्टि हुनुभयो, तपाईँ नयाँ गरी येशूमा जन्मिनुभयो। जब तपाईँ येशूमा नयाँ गरी जन्मिनु भयो नि, नयाँ गरी जन्मिनुहुँदाखेरि परमेश्वरको स्वभावमा तपाईँ जन्मिनु भएको छ। उहाँको स्वभाव के हो थाहा छ? साँचो पवित्रता र धार्मिकता हो। साँचो पवित्रता धार्मिकतामा तपाईँको आत्मामा तपाईँलाई परमेश्वरले उहाँले जन्माउनु भयो। तपाईँको हृदय नि नयाँ गरी जन्मेको छ। तपाईँको हृदयमा नि परमेश्वरको धार्मिकता बसालिएको छ। अनि त्यो धार्मिक चाहिँ अनन्तको निम्ति धार्मिकता, अनि त्यो धार्मिकता चाहिँ उहाँले अनन्तसम्म इस्टाब्लिस गर्नुभएको छ। Everlasting righteousness, to establish everlasting righteousness. जब तपाईँले येशूलाई विश्वास गर्नुभयो नि, यदि तपाईँ साँच्चै नयाँ गरी जन्मिनु भएको छ भने नि, तपाईँको जीवनमा यदि पाप छ भने पनि तपाईँ पाप गरिराख्नुहुन्न। किनभने नयाँ गरी जन्मेको मान्छेले पाप गर्छ, तर गरे तापनि गरिरहँदैन। हेर्नुहोस् है, कोही बेला नि भेडा हो, कोही बेला भेडा हिलोमा हिलोमा पस्न सक्छ, अन्जानमा या जानी जानी पस्न सक्छ, तर हिलोमा ऊ रमाइरहन सक्दैन। कारण किन? ऊ सुँगुर होइन, सुँगुर पो हिलोको लागि बनाएको। यदि तपाईँले जीवनभरि पाप गरिराख्नु भएको छ, तपाईँलाई परमेश्वरको भय डर लाग्दैन, त्यहाँबाट कसरी म निस्किन्छु भनेर तपाईँलाई छटपट लाग्दैन, तपाईँ नयाँ गरी जन्मिनु भएको छैन। तर जब तपाईँले त्यो कुरा देख्नुहुन्छ, हेट म यो होइन, म यसको लागि बन्नेको होइन, परमेश्वरको महिमाको घोषणा गर्नको लागि, परमेश्वरको सुन्दरता, उहाँको सुन्दरता, उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको विश्वास घोषणा गर्नु परमेश्वरले मलाई बनाउनु भएको, म यहाँ रहनु सुहाउँदैन, कम्फर्टेबल हुँदैन तपाईँलाई। तर यदि तपाईँ पापमै कम्फर्टेबल, तपाईँ त्यही पापमै तपाईँलाई ठिकै छ, you not born again. Job rapture हुन्छ नि, तपाईँ उठेर लानुहुन्न प्रिय, बुझ्दै हुनुहुन्छ? अनि यहाँ पावलले के भन्दैछ, एकजना मानिसको अनआज्ञाकारीद्वारा मानिसमा के भयो अरे? मानिसमा के भयो? मानिस संसारमा के आयो? पाप आयो। को त्यो एकजना मानिस जसको अनआज्ञाकारीद्वारा, डिसओबिडियन्टको कारणले गर्दा संसारमा पाप आयो? आदम। बुझ्नुभयो? आदमको पापको कारणले गर्दाखेरि संसारमा के आयो? संसारमा के आयो? पाप आयो। अब हेर्नुहोस्, तर एकजना आदम फेरि federal head, next second federal head उहाँले ह्युमन रेसमा उहाँले बनाउनु भयो, येशूलाई बनाउनु भयो, ख्रिस्टलाई बनाउनु भयो। अनि जब ख्रिस्टले आज्ञाकारी हुनुभयो नि, जब ख्रिस्ट आज्ञाकारी हुनुभयो नि, उहाँको आज्ञाकारिताले हेर्नुहोस् त सबैले के बनायो? धर्मी ठहराएको छ। हामी आफ्नो आज्ञाकारिताले धर्मी ठहरेको होइन, तर ख्रिस्टमा राखेको आज्ञाकारिताले हामी धर्मी ठहरेको छौँ। सबैले भन्नुहोस् त आमेन। कसको आज्ञाकारिताले हामी धर्मी ठहरेको? ख्रिस्टको आज्ञाकारिताले। यो कुरा तपाईँले सधैँ राखिराख्नुहोस्, ख्रिस्टको आज्ञाकारिताले हामी के ठहरिएको? धर्मी ठहरेको। यो धार्मिकताको बारेमा किन भन्दैछु थाहा छ? यो धार्मिकताको म बारेमा भन्दैछु किनभने परमेश्वरको अगाडि सधैँ पनि हामी खडा हुँदाखेरि निर्धक्क भएर खडा हुनु हामीलाई जरुरी छ। पापको सचेतमा होइन, चेतनामा होइन, तर धार्मिकताको चेतनामा जहिले पनि हामी खडा हुनुपर्छ। सिन कन्सियसनेसमा होइन, तर राइचसनेस कन्सियसनेसमा हामी खडा हुनुपर्छ। अनि परमेश्वरले एउटै मात्र विश्वास दिनुभएको छ नयाँ नियममा, त्यो विश्वास चाहिँ नि निको हुने विश्वास होइन, तर धार्मिकताको विश्वास हो। जब धार्मिकताको विश्वास हामी गर्छौँ नि, धार्मिकताको विश्वास गर्ने बित्तिकै अरू विश्वास गर्नको लागि हामीलाई सहज वातावरण बनिन्छ। आमेन, हालेलुया। अब अन्तिम पदमा हामी जानेछौँ, यही रोमी 5:17 हामी जाउँ। For if by one man's offense death reigned through the one, much more those who receive abundance of grace and gift of righteousness will reign in life through the one, Jesus Christ. यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताको सितैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रिस्टद्वारा जीवनमा राज्य गर्नेछौँ। अब यहाँ बाइबलले भन्छ एउटै मानिसको अपराधले गर्दा, त्यो मानिसको भन्नुहोस् त फेरि आदम। आदमको अपराधले गर्दाखेरि के भयो, के भन्छ बाइबलले? मृत्युले राज्य गर्यो। परमेश्वरले नि मानिसलाई मर्नको लागि बनाउनु भएको होइन। सुन्दै हुनुहुन्छ? परमेश्वरले मानिसलाई मर्नको लागि बनाउनु भएको होइन। परमेश्वरले मानिसलाई आदमको बगैँचामा राख्नुभयो ताकि उहाँसँग सधैँ घनिष्ठ रहोस्, उहाँको उपस्थिति, उहाँको प्रेम, उहाँको प्रोभिजन, उहाँले जति पनि गर्नुभएको असल कामको भागीदार, उहाँले गर्नुभएको जति पनि आशिषको भागीदार हुन पाओस् भनेर परमेश्वरले मानिसलाई बनाउनु भयो। तर जब मानिसले अपराध गर्यो नि, परमेश्वरसँग अनाज्ञाकारिता भयो नि, अनाज्ञाकारिता हुनु बित्तिकै संसारमा पाप आयो अनि पापले गर्दाखेरि संसारमा मृत्युले राज्य गर्यो। हेर्नुहोस्, पापको कारणले गर्दा संसारमा मृत्युले राज्य गर्यो। अनि परमेश्वरले भन्नुभयो, जब तँ मर्दाखेरि तँ मर्नेछस्। Dying you shall die. First dying भनेको चाहिँ फिजिकल डेथ, एन्ड अर्को डाई भनेको चाहिँ, अर्को डाइङ भनेको चाहिँ स्पिरिचुअल डेथ। मानिसहरू शरीरमा मर्नु पर्यो अनि आत्मामा मर्नु पर्यो। जब मानिसले अपराध गरे नि, संसारको मानिसहरू हेर्नुहोस् त, संसारको मानिसहरू जब उनीहरू जन्मिन्छ नि, उनीहरू जन्मिँदाखेरि एकपल्ट जन्मिन्छ, तर उनीहरूको मृत्यु दुईपल्ट हुन्छ। आमा गर्भबाट उनीहरूको जन्म एकपल्ट हुन्छ, तर उनीहरूको मृत्यु शरीरमा मर्नुपर्छ अनि उनीहरू आत्मामा मर्नुपर्छ। तर हामी विश्वासी जन्मिँदाखेरि दुईपल्ट जन्मिन्छौँ, मर्दाखेरि एकपल्ट मात्रै मर्छौँ। शरीरमा हामी एकपल्ट मर्छौँ, तर जब हामी आमाको गर्भबाट जन्म्यौँ हामी एकपल्ट जन्म्यौँ, अनि जब हामी नयाँ गरी जन्मिने हामी दुईपल्ट जन्म्यौँ। जो दुईपल्ट गरी जन्मिन्छ त्यसको मृत्यु एकपल्ट हुन्छ, जसको जन्म एकपल्ट हुन्छ त्यसको मृत्यु दुईपल्ट हुन्छ। एकजना मानिसको अपराधले गर्दा मृत्युले राज्य गर्यो अनि फेरि बाइबलले भन्छ, एकजना मानिसको, हेर्नुहोस् त, एकजना मानिसको अपराधले गर्दा मृत्युले राज्य गर्यो भने त झन् प्रशस्त अनुग्रह र धार्मिकताको सित्तै वरदान पाउने एकजना मानिसबाट। जब तपाईँले abundance of grace and the gift of righteousness जब तपाईँले पाउनुहुन्छ नि, you shall reign in life. तपाईँले जीवनमा राज्य गर्नुहुन्छ। जब तपाईँले जीवनमा राज्य गर्नुहुन्छ नि, शैतानले गर्दैन, मृत्युले गर्दैन प्रिय। त्यो मृत्यु भनेको, यो डेथ भनेको शब्द चाहिँ शारीरिक मृत्यु मात्र होइन, आत्मिक मृत्यु मात्र होइन। आदमको अपराधले गर्दा त्यो डेथ थाहा छ के हो? सिकनेस, बिराम, रोग बिराम पनि डेथ हो, मृत्यु हो। किनभने त्योद्वारा मानिसहरू मर्छ। एक्सिडेन्ट हुनु, हेर्नुहोस् त, घटना दुर्घटनाहरू हुनु, त्यो पनि डेथ हो। तपाईँ अभावमा जिउनु, त्यो पनि डेथ हो। हरेक कुरा संसारमा जे कुरा देख्नुहुन्छ नि, जुन तपाईँलाई मन नपरेको कुरा, ती सबै मृत्यु हो। यदि आदमको अपराधले गर्दा मृत्यु भयो भने, तर यदि हामी प्रशस्तताको अनुग्रह र धार्मिकताको सितैको वरदान पाउनेहरू मानिसहरूले उहाँसँग राज्य गर्नेछन्। आमेन। त्यही भएर प्रशस्तताको अनुग्रह म किन प्रचार गर्छु? जहिले पनि मेरो मुखबाट किन अनुग्रह मात्रै प्रचार गर्छु? किनभने जब हामी प्रशस्तताको अनुग्रह र उहाँको धार्मिकताको सित्तैको वरदान जब हामी पाउँछौँ नि, ग्रहण गर्छौँ नि, ग्रहण गर्दाखेरि थाहा छ हामी जीवनमा राज्य गर्छौँ। Those receive, यहाँ एचिभ भन्दैन। एचिभ भनेको थाहा छ, तपाईँले काम गर्नुपर्छ, तपाईँले काम गर्नुपर्छ त्यो पाउनको लागि। रिवार्ड तपाईँले एचिभ गर्ने हो, तर तपाईँले गिफ्ट चाहिँ तपाईँले एचिभ गर्न सक्नुहुन्न। गिफ्ट चाहिँ फ्रीमा पाउने हो। प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद त्यो धार्मिकताको सित्तैको वरदान। जब त्यो धार्मिकताको सित्तैको वरदान तपाईँले पाउनुहुन्छ, येशूसँग तपाईँले जीवनमा राज्य गर्नुहुन्छ। आमेन। के अहिले हामी जीवनमा राज्य गरेको छौँ कि हामीलाई सधैँले राज्य गरिरहेको छ? यदि हामीले जीवनमा राज्य गऱ्यौँ भने एडिक्सनलाई हामी राज्य गर्दैन। When you reign in life, addiction don't. When you reign in life, Satan don't. When you reign in life, जब तपाईँले जीवनमा राज्य गर्नुहुन्छ नि, अरू कुराले राज्य गर्दैन। त्यही भएर हामीले येशूलाई जीवन राज्य गर्नु थियो। आमेन। त्यही भएर धार्मिकताको सित्तैको वरदान, यो धार्मिकता चाहिँ परमेश्वरले हामीलाई उपहारको स्वरूप उहाँले दिनुभएको छ। अनि सधैँ हामी धन्यवाद हुनुपर्छ। तपाईँ जस्तै अवस्था भए तापनि, या तपाईँलाई केही कुराले चोट दिए तापनि, केही कुराले तपाईँलाई बाधा दिए तापनि, केही कुराले तपाईँलाई सायद प्रभुदेखि अलग गर्न खोजे तापनि, पछि हटे तापनि, एउटै कुरा याद गर्नुहोस्, यदि तपाईँ साँचो गरी नयाँ गरी जन्मिनु भएको छ भने धार्मिकताको छाप तपाईँको आत्मामा परमेश्वरले लगाउनु भएको छ। अनि जब तपाईँ परमेश्वरको अगाडि तपाईँ खडा हुनुहुन्छ, जहिले पनि निर्धक्क भएर तपाईँ खडा हुनुहोस्। अनि परमेश्वरले यो धार्मिकता हामीलाई किन लगाइदिनु भएको कारण परमेश्वरको वर्कम्यानसिप हुनुको लागि, उहाँको एउटा वर्कम्यानसिप, एउटा नयाँ, एउटा पोएम, एउटा नयाँ कुरा, अस्तित्वमा नभएको कुरालाई फेरि अस्तित्वमा ल्याउनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको। आमेन। त्यो भएर परमेश्वरले आज हामीलाई धार्मिकता चाहिँ सित्तैको उहाँले वरदान दिनुभएको छ। धार्मिकताको अर्थ परमेश्वरको अगाडि निर्धक्क भएर खडा हुनु। तपाईँ जस्तै अवस्थामा भए तापनि आउनुहोस् परमेश्वरको अगाडि सधैँ निर्धक्क भएर। उहाँ तपाईँको पिता हुनुहुन्छ, उहाँ आब्बा हुनुहुन्छ भने तपाईँले स्वीकार्नुहोस्, विश्वास गर्नुहोस्, जसले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। आमेन। हालेलुया। आउनुहोस्, हामी प्रभु येशूलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। Thank you, Jesus. Praise the Lord, praise the Lord.